नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सुरु हुन अब 4 दिन मात्रै बाँकी छ। नेकपा एमालेको आउँदो महाधिवेशनका विषयमा केन्द्रित रहेर हामीले एमाले केन्द्रीय सदस्य विष्णु रिजालसँग कुराकानी गर्न गइरहेका छौँ। विष्णुजी, यहाँलाई स्वागत छ सेतोपाटीमा।
धन्यवाद।
महाधिवेशन नजिकिँदैछ, अब 4 दिन मात्रै बाँकी छ। यहाँले कुन पदका लागि तयारी गर्दै हुनुहुन्छ?
म अहिले नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य छु। यस हैसियतले पार्टीको विदेश विभागको उपप्रमुखको रूपमा क्रियाशील छु। म 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता भएर नेकपा बनेपछि केन्द्रीय कमिटीमा प्रवेश गरेको हुँ। त्यस कारणले म अहिले नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्यको रूपमा निरन्तरता चाहन्छु।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
महाधिवेशनमा सहमतिका आधारमा नेतृत्व चयन गर्नुपर्छ अथवा त्यसको लागि प्रयास गर्नुपर्छ पनि भनिएको छ। यद्यपि केन्द्रीय सदस्यमा त निर्वाचन नै हुन्छ होला, अन्य पदहरूमा के हुन्छ? अहिलेसम्मको घटनाक्रमले के देखिन्छ?
नेकपा एमाले जनताको बोधले जनवादमा विश्वास गर्छ। आन्तरिक पहलकदमी, प्रतिस्पर्धा, श्रेष्ठता र नेतृत्व नेकपा एमाले अघि सारेको जनताको बोधले जनवादका आधारभूत चारवटा तत्त्वहरू हुन्। नेकपा एमाले न सहमतिलाई निषेध गरेको छ, न निर्वाचनलाई निषेध गरेको छ। जहाँसम्म जुन जुन विषयमा सहमति हुन सक्छ हामी सहमतिका साथ जान्छौँ। जुन जुन विषयमा हाम्रा बीचमा सहमति हुन सक्दैन हामी निर्वाचनको लोकतान्त्रिक प्रक्रियाबाट त्यसको निरूपण गर्छौँ। त्यसले गर्दा हामी सम्पूर्ण रूपमा सहमतिमै महाधिवेशन सम्पन्न गर्छौँ म यो पनि भन्न चाहन्न। सम्पूर्ण रूपमा निर्वाचनबाट मात्रै हुन्छ यो पनि भन्न चाहन्न। कतिपय विषयहरूमा हामी सहमतिबाट जान्छौँ, कतिपय पदहरूमा हामी निर्वाचनबाट टुङ्गो लाउँछौँ। अहिलेसम्मको अवस्था देख्दा मलाई त्यस्तो लाग्छ। यद्यपि कार्यकर्ताहरूको भावना, वडा र पालिका तहको अधिवेशनहरू, प्रतिनिधि चयनको अवस्था हेर्दाखेरि आम कार्यकर्ताको भावना सर्वसम्मतिबाट नेतृत्व चयन होस् भन्ने देखिन्छ। मलाई लाग्छ पार्टीको नेतृत्वले कार्यकर्ताको यो भावनालाई नेकपा एमाले कति लोकतान्त्रिक छ भन्ने कुराको एउटा उदाहरण हो।
तर अब पार्टी अध्यक्षमै उम्मेदवारी त परिसकेको छ।
पार्टीले उम्मेदवारी आह्वान नै गरेको छैन। हाम्रो पार्टीको निर्वाचन आयोग छ, निर्वाचन कार्यतालिका प्रकाशित हुन्छ। हामी मङ्सिर 10 गते उद्घाटन समारोहलाई कसरी भव्य बनाउने भन्ने बारेमा सम्पूर्ण रूपमा केन्द्रित छौँ। प्रदेश तहमा पनि जनपरिचयका कार्यक्रमहरू अहिले पनि भइरहेका छन्। यति बेला नै नेताहरूले म फलानु पदको लागि योग्य छु भनेर सार्वजनिक रूपमा आफ्नो उम्मेदवारी घोषणा गर्नुले पनि नेकपा एमाले कति लोकतान्त्रिक छ, यहाँभित्र कति सहज वातावरण छ भन्ने देखिन्छ।
एमालेको अहिलेको परिस्थिति आकलन गर्दाखेरिमा जस्तो केपी ओलीको वर्चस्व नै देखिन्छ अध्यक्षमा, जसले उम्मेदवारी दिए पनि उहाँलाई हराउन सक्ने अर्को उम्मेदवार हुन्छ जस्तो देखिँदैन। अहिलेसम्म उहाँको अवस्था र महाधिवेशन प्रतिनिधिहरू चयन जसरी भएका छन् त्यो अवस्थालाई हेर्दा, तर स्वयं केपी ओलीको लिगेसीबाट आएको एउटा नेतृत्व अथवा एउटा समूह, त्यस्तै गरेर माधव नेपालले पार्टी विभाजन गर्दाखेरिमा साथ नदिएको एउटा समूह र अर्को पूर्व माओवादी समूह, यो सबै समूहलाई कसरी सन्तुलन कायम गरेर अगाडि बढाउन सकिएला?
नेतृत्व चयनका दुईवटा प्रक्रिया छन्, एउटा सर्वसम्मति, अर्को निर्वाचन। यो हामी सबैलाई थाहा छ। सर्वसम्मतिबाट नेतृत्व चयन हुने स्थिति बन्यो भने यी सबै कुराहरूमा विशेष ढङ्गले ध्यान पुर्याउन सकिन्छ। क्षेत्र, भूगोल, लिङ्ग, त्यसै गरी विभिन्न पूर्व समूहहरू, पूर्व मनोविज्ञानहरूलाई कसरी एकीकृत गर्ने र कसरी सबैको साझा पार्टीको रूपमा नेतृत्व स्थापित गर्ने भन्ने विषयमा हामी पर्याप्त गृह कार्य गर्न पाउँछौँ। तर कथम कदाचित सहमति भएन भने हामीले हाम्रा कार्यकर्ताको सामूहिक विवेकमा विश्वास गर्नुपर्छ। हामीले यसैका महाधिवेशनहरू पनि हेऱ्यौँ भने हामी विभिन्न प्यानलबाट चुनाव लडेका थियौँ। परिणामलाई विश्लेषण गर्नुभयो भने कार्यकर्ताले कुल मिलाएर जिताएको देखिन्छ। यसले गर्दा म के ठान्छु भने नेकपा एमालेका जुन देशभरिका कार्यकर्ता छन्, 20औं 30औं 50औं वर्षदेखि यो पार्टीमा यस्ता अधिवेशन महाधिवेशनबाट भाग लिएका, खारिएर आएका कार्यकर्ताहरूले पूर्ण रूपमा विवेक पुर्याउनुहुन्छ र सामूहिक ढङ्गले जे निर्णय आउँछ त्यसलाई हामी बोकेर अगाडि बढ्छौँ।
अध्यक्षमा केपी ओली निर्वाचित हुने कुरा त अब एक किसिमले 100% जस्तै देखिन्छ। त्यो सँगसँगै उहाँले चाहेका अन्य पदाधिकारीहरू पनि त हुन्छन् होला नि त्यसमा, अथवा उहाँले चाहिँ जुन पदका लागि अथवा जोसुकै उम्मेदवार बनोस् भनेर छोडिदिनुहुन्छ, अथवा त्यसमा उहाँको कुनै भूमिका रहन्छ कि रहँदैन?
नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो, एउटा क्रान्तिकारी र जनवादी पार्टी हो। हामी जनवादी केन्द्रीयताको अभ्यासमा विश्वास गर्छौँ। जति बेला निर्णय कार्यान्वयन हुन्छ त्यो बेला केन्द्रीयता हाबी हुन्छ भने जति बेला अधिवेशन महाधिवेशन हुन्छ त्यति बेला जनवाद हाबी हुन्छ। अर्थात् लोकतान्त्रिक ढङ्गले कार्यकर्ताले गर्ने निर्णय सबै नेताको लागि ग्राह्य हुनुपर्छ, सही हुनुपर्छ, अनुकरणीय हुनुपर्छ। स्वयं केपी ओली पनि कार्यकर्ताको यो म्यान्डेट भनेर बाहिर जान सक्नुहुन्न। आठौँ महाधिवेशनमा केपी ओलीले अध्यक्षका लागि कोसिस गर्नुभएको थियो, कार्यकर्ताले झलनाथ खनाललाई बहुमत दिए, केपी ओली मानेर 5 वर्ष पर्खिनुभयो। 9औं राष्ट्रिय महाधिवेशनबाट कार्यकर्ताले केपी ओलीलाई विश्वास गरे, केपी ओलीले नेतृत्व गर्नुभयो, पार्टीलाई पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गर्नुभयो। पार्टीमाथि लाग्दै गरेका तमाम हिजोका आरोपहरू, ढोलमुल, अस्थिरता वा निर्णयविहीनताबाट पार्टीलाई माथि निकालेर अझ यो अलि बढी रिजिड भयो कि भन्ने जस्तो पर्ने गरी त्यति बोल्ड नेतृत्व गर्नुभयो भने आजको अवस्थामा केपी ओलीको विकल्प नेकपा एमालेभित्र बहस गर्नु व्यर्थ हुन्छ। राष्ट्रिय राजनीति दुई ध्रुवमा बाँडिएको छ, सबै अरू मिलेर एक ध्रुवमा नेकपा एमाले र यसको नेता केपी ओलीलाई पारेर हामीमाथि आक्रमण भइरहेको बेलामा हामीले केपी ओलीको नेतृत्व बाहेकको विषयमा छलफल नै चलाएका छैनौँ। कोही नेताहरूलाई लाग्छ,
तर केपी ओली निर्विकल्प होइनन् भन्ने त देखियो नि फेरि।
म त्यो शब्द प्रयोग गर्न चाहन्न, राजनीतिमा कोही निर्विकल्प वा चाहिँ घामजुन रहेसम्म भन्ने हुँदैन। केपी ओली स्वयंले पनि त्यस्तो भन्नुभएको छैन र कम्युनिस्ट पार्टीका लागि यो उपयुक्त शब्द पनि होइन। अहिलेको विकल्प केपी ओली हो, अहिलेको नेतृत्व केपी ओली हो।
तर यसको मतलब केपी ओलीलाई निर्विरोध अध्यक्ष हुन दिने स्थिति त आएन नि।
नेकपा एमाले कति
भनेको केपी ओलीका विरुद्धमा कसैले उम्मेदवारी नै दिन सक्दैन भन्ने खालको जुन मनस्थिति त रहेन नि।
यो होइन, यो न्यारेटिभ कसले निर्माण गर्यो मैले बुझेको छैन। केपी ओलीको विरुद्ध कसैले उम्मेदवारी दिनै मिल्दैन, दिनै पाउँदैन, नेकपा एमालेभित्र जे भन्नुभयो केपी ओलीले भनेको मात्र हुन्छ, फलानु वडाको पालिकाको नेतृत्व सर्वसम्मत आउँदा पनि त्यो केपी ओलीले भनेर आयो भन्ने जस्तो जुन सङ्कथन निर्माण गर्न खोजिएको छ यो अत्यन्त घातक छ, गलत छ। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। तपाईँलाई मैले उदाहरण दिन चाहन्छु। हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको गृह जिल्ला झापामा पालिका तहको निर्वाचनमा पनि अधिवेशनमा पनि 4वटा पालिकामा निर्वाचनबाट नेतृत्व चयन भयो। अहिले प्रतिनिधि चयनमा पनि एउटा निर्वाचन क्षेत्रमा निर्वाचनबाट नेतृत्व चयन भयो। त्यसै गरी हाम्रो पार्टीको सङ्गठन विभाग प्रमुख तथा उपमहासचिव विष्णु पौडेल र अर्का उपमहासचिव घनश्याम भूषालको गृह जिल्ला रूपन्देहीमा पनि पालिका तहको अधिवेशनमा पनि एउटा पालिकामा निर्वाचनबाट नेतृत्व चयन भयो। अहिले महाधिवेशन प्रतिनिधि चयनमा पनि एउटा निर्वाचन क्षेत्रमा निर्वाचनबाट नेतृत्व चयन भयो। अर्थात् जहाँ जहाँ सहमति हुन्छ त्यहाँ सहमतिका आधारमा हामी अगाडि बढ्छौँ, जहाँ जहाँ सहमति हुँदैन निर्वाचन गर्ने सहमतिका साथ हामी अगाडि बढ्छौँ। पार्टीको केन्द्रीय नेतृत्वको हकमा पनि त्यो लागू हुन्छ। धेरै नेता कमरेडहरूलाई लागेको छ, नेता कार्यकर्तालाई लागेको छ, केपी ओलीलाई निर्विरोध ढङ्गले अगाडि लैजाउँ, हामी सबै उहाँको नेतृत्वमा गोलबन्द भौँ र पार्टीलाई यो जुन काङ्ग्रेस र माओवादीको सरकारको योजनामा अस्थायी र कृत्रिम कानुन ल्याएर विभाजन गर्ने दुष्प्रयास गरिएको छ, यसको एकताबद्ध भएर मुकाबला गरौँ भन्ने लागेको छ। त्यसमा कोही नेता कमरेडलाई होइन म प्रतिस्पर्धा गर्छु, प्रतिस्पर्धा गर्न चाहन्छु भन्नुभयो भने उहाँको लोकतान्त्रिक अधिकार हो, विधानले दिएको अधिकार हो, त्यसमा आकाश खस्यो भन्नुपर्ने केही जरुरी छैन। किनभने केपी ओली आफै पनि एउटा निर्वाचनको प्रक्रियाबाट खारिएर र कार्यकर्ताको विश्वास जितेर आउनुभएको नेता हो। संसदीय दलमा अरू कैयौँ नेताहरू सर्वसम्मत हुनुहुन्थ्यो। पहिलोचोटि नेकपा एमालेको इतिहासमा संसदीय दलको निर्वाचन हुँदा केपी ओली संसदीय दलको निर्वाचन जितेर आउनुभयो। कार्यकर्ताको बीचबाट नेतृत्व चयन हुनुपर्छ भनेर केपी ओलीले त्यो कुरा उठाउनुभयो। आठौँ महाधिवेशनमा उहाँ निर्वाचित हुन सक्नु भएन। नौँ महाधिवेशनमा कार्यकर्ताको विश्वासबाट उहाँ पार्टीको अध्यक्ष भएर आउनुभयो। त्यसै गरी 74 सालको निर्वाचनमा नेकपा एमालेको नेतृत्व गरेर एउटा वाम गठबन्धनको नेतृत्व गरेर उहाँ जानुभयो। जनताले विश्वास गरे उहाँ देशको प्रधानमन्त्री हुनुभयो। त्यसले गर्दा केपी ओलीलाई कसैले किस्तीमा राखेर दिनुपर्ने, कसैले निगाह गर्नुपर्ने जस्तो मलाई लाग्दैन।
पदाधिकारीमा सहमतिको प्रयास त हुन्छ होला। यदि निर्वाचन भयो भने केपी ओलीले नरुचाएको कोही व्यक्ति आउन सक्छै सक्दैन।
पार्टीभित्र केपी ओलीले रुचाएको र नरुचाएको भनेर म कार्यकर्ताको चाहिँ वर्गीकरण गर्न चाहन्न।
अहिले त त्यो खालको
हाम्रो अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीको अध्यक्षतामा नेतृत्वमा नेकपा एमाले अनवरत ढङ्गले अगाडि बढेको छ। अहिले आएका अस्थायी खालका जुन चुनौतीहरू छन् यिनलाई हामी सामना गरेर अगाडि बढ्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ। त्यसले गर्दा म हाम्रा पार्टीका नेता कार्यकर्ताहरूलाई केपी शर्मा ओलीले रुचाएको वा नरुचाएको भन्ने रूपमा वर्गीकरण गर्न चाहन्छु।
एकातिर पदाधिकारीमा सहमतिको प्रयास गर्नुपर्छ भनिएको छ र त्यसको लागि काम पनि गर्नुपर्छ अथवा त्यसको पहल गर्नुपर्छ पनि भनिएको छ। यद्यपि केन्द्रीय सदस्यमा त निर्वाचन नै हुन्छ। पदाधिकारीको सङ्ख्या थोरै छ तर आकाङ्क्षीहरू त अवश्य पनि धेरै नै हुन्छन्। अहिले जसले आकाङ्क्षा व्यक्त गरेका छन् त्यो हेर्दा पनि आकाङ्क्षीहरू धेरै छन्। त्यस्तो अवस्थामा पदाधिकारी बढाउने त्यो खालको कुनै सम्भावना रहन्छै रहँदैन।
हामीले विधान महाधिवेशन सम्पन्न गरेको 2 महिना पनि बितेको छैन। असोजको 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा 6347 जना अगुवा नेता कार्यकर्ताको सहभागितामा हामीले भव्यतापूर्वक प्रथम विधान महाधिवेशन सम्पन्न गरेका छौँ र त्यसले विधान आवश्यक मात्रामा संशोधन गरेको छ। 15 जना पदाधिकारीको प्रबन्ध हामीले गरेका छौँ। 2 महिना पनि नबित्दै विधान संशोधन वा पदाधिकारी बढाउने कुरा यो चाहिँ विधान महाधिवेशनको पनि मानवर्धन हुन्छ, पार्टी प्रणालीको पनि धज्जी उठ्छ यसले र हामी आफै कति अदूरदर्शी छौँ भन्ने कुरा देखिन्छ। र अर्को कुरा, पार्टीको पदाधिकारी बढाउँदैमा समस्या समाधान हुने होइन। हामीले अहिलेको 15 पदाधिकारीले बढाएर 30 बनायौँ भने पनि 31औँजना मान्छे सन्तुष्ट हुँदैन। हामीले अहिलेको केन्द्रीय कमिटी 225 को सङ्ख्यालाई बढाएर 450 बनायौँ भने पनि 451जना मान्छे चाहिँ सन्तुष्ट हुँदैन।
हामीले यो देशमा 4000 सदस्य भएको केन्द्रीय कमिटी बनाउने पार्टीहरू पनि देखेका छौँ, उनीहरूको के हालत भएको छ। त्यसले गर्दा हामी यी आफ्नै अनुभवहरूबाट समेत प्रशिक्षित हुँदै, ती अनुभवबाट पनि लाभ लिँदै के निष्कर्षमा पुगेका छौँ भने हामीले नेताहरूको व्यवस्थापन विधिका आधारमा खोज्नुपर्छ। नेताहरूको सङ्ख्या वा टाउको वा मुख हेरेर हामीले विधान परिवर्तन गर्न हुँदैन, यो सम्भव छैन।
अहिले पनि एमालेको अध्यक्ष केपी ओली, पार्टीको महाधिवेशनपछि पनि एमाले अध्यक्ष केपी ओली, त्यसो हो भने दशौं राष्ट्रिय महाधिवेशनपछि अहिलेको एमाले भन्दा फरक के हुन्छ त?
नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा 78 वर्षको उमेरमा सभापतिको लागि दौडधुप गरिरहनु भएको छ। नेकपा माओवादी केन्द्रमा 32 वर्षदेखि प्रचण्डको नेतृत्व भोग्न झेल्न कार्यकर्ताहरू नेताहरू बाध्य छन्। जो असहमत भए तिनीहरू बाहिर जाने स्थिति बनेको छ। केपी ओली दोस्रोचोटि मात्रै अध्यक्षको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ वा अपेक्षा छ हाम्रो, उहाँ हाम्रो नेतृत्व गर्दै हुनुहुन्छ। यो कुनै आकाश खस्ने कुरा हो र? यो कुनै अमिल्दो अलोकतान्त्रिक वा अधिनायकवादी विषय हो र? अरू पार्टीको तुलनामा त नेकपा एमाले आज पनि सबभन्दा लोकतान्त्रिक पार्टीको रूपमै स्थापित छ। 70 वर्ष उमेर हदको व्यवस्था गरेका छौँ, दुई कार्यकालभन्दा बढी एउटै पदमा उठ्न नपाइने व्यवस्था गरेका छौँ। तपाईँको यो प्रश्न कति बेला जायज हुन्छ भने 11औं महाधिवेशनमा पनि केपी ओलीले नै इच्छा गर्नुभयो कुनै हिसाबले भने यो प्रश्न तपाईँको उपयुक्त हुन्छ। अहिले यो प्रश्न सान्दर्भिक ठान्दैन।
अन्त्यमा तपाईँले आफूलाई केन्द्रीय सदस्यको उम्मेदवार हुँ भन्नुभएको छ, तपाईँलाई महाधिवेशन प्रतिनिधिहरूले मत किन दिने हो जस्तो लाग्छ?
नेकपा एमाले आम रूपमा युवाहरूको शक्तिमा अडेको पार्टी हो। जति बेला 2031 सालमा कोके स्थापना भयो वा 35 सालमा माले स्थापना भयो वा 47 सालमा एमाले स्थापना भयो, औसत उमेर हेर्नुभयो भने हाम्रो पार्टीका नेताहरू चाहिँ एकदमै कलिलो अवस्थामै हुनुहुन्थ्यो। त्यो अवस्थाबाट गुज्रेर आज आइपुग्दा पार्टीमा तीन थरी नेताहरूको नेतृत्व पङ्क्ति तयार भएको छ। एउटा पहिलो पुस्ताका नेताहरू हुनुहुन्छ जो 70को आसपास हुनुहुन्छ, दोस्रो थरीका नेताहरू हुनुहुन्छ जो 50भन्दा माथि हुनुहुन्छ, दोस्रो तहको भन्छौँ हामी, र हामी तेस्रो पुस्ताका नेता कार्यकर्ताहरू छौँ जो 40को आसपासमा छौँ। र पार्टी पङ्क्तिमा यसरी नेतृत्वको एउटा तरेरी तयार पार्ने होइन भने भ्याकुम क्रिएट हुन्छ। आज म केन्द्रीय कमिटीको सदस्य निर्वाचित भएँ भने म सारा पहाडै पल्टाइदिन्छु, आकाशको जुनतारा झार्छु भन्ने होइन। त्यो हाम्रा अग्रज नेताहरूको लाइनमा पछाडिपट्टि उभिएर हामीले सिक्ने हो। पार्टी कसरी सञ्चालन हुन्छ, कसरी निर्माण हुन्छ, नेतृत्व कसरी विकास हुन्छ भनेर हामी प्रशिक्षित हुने हो। त्यो ठुलो एउटा जहाजको यात्रीको रूपमा म उहाँहरूसँग सँगै अगाडि जान चाहन्छु, सिक्न चाहन्छु। पार्टीमा अहिलेको परिवर्तनलाई प्रतिबिम्बित गर्ने गरी युवा पुस्तालाई कसरी आकर्षित गर्न सकिन्छ, पार्टीलाई समय सापेक्ष कसरी बनाउन सकिन्छ र पार्टीलाई अझ बढी विचारधारामा आधारित सङ्गठनका रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा मेरो योगदान रहनेछ। मलाई विश्वास छ हाम्रो पार्टीका देशभरिबाट र प्रवासबाट निर्वाचित भएर आउनुभएका महाधिवेशन प्रतिनिधिले म र मेरो पुस्ता जस्ता साथीहरूलाई विश्वास गर्नुहुनेछ। म यसअघि नैदेखि केन्द्रीय कमिटीको सदस्यको रूपमा क्रियाशील छु। मैले अघि पनि तपाईँलाई भने म पार्टीको केन्द्रीय कमिटीको सदस्य, विदेश विभागको उपप्रमुख छु। मैले आफ्नो बुद्धि, विवेक, क्षमताले भ्याएसम्म पार्टीलाई आफ्नो क्षेत्रबाट योगदान गर्नेछु। यसकारण म पार्टीको केन्द्रीय कमिटीको सदस्य बन्न चाहन्छु।
हाम्रो लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण अवसरमा मलाई आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, यसका लागि धन्यवाद।